Right guys, all right, welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। र गाइज, आजदेखि चाहिँ हाम्रो 12 क्लासको स्कुल सुरु हुँदैछ। आज चाहिँ म गएन, त्यहाँ एउटा को मान्छे बितेको थियो अरे, आज चाहिँ शोक मनाउनु छन् क्या हो, त्यसै आज म गएन। म चाहिँ भोलि आएर जाने हो। मलाई चाहिँ आज चामल छोडाउनु जानु छ, मल दुई ठाउँ, अनि मल छोडाउनु जाने हो। म र रमन जान्छौँ है। आऊ यो र म जाने है गाइज। हामीहरू चाहिँ तल्लोबाट जान्छौँ है गाइज। यो चाहिँ अब बन्नु लागेको छ कि यो त्यहाँ हस्पिटलको लागि चाहिँ, त्यही पनि यस्तो मोडमा राख्नुहुन्न नि, डेन्जर हुन्छ, यहाँ राख्नुपर्छ। र गाइज, म चाहिँ तपाईँहरूलाई उहीँ गएर भेट्छु है। हामीहरू चाहिँ यहाँ आयौँ, यहाँको रहेछ मल चाहिँ सक्थ्यौ। अब चाहिँ हामीहरू जान्छौँ, अझै ल्याउन छ 2-3 कट्टा अरू ठाउँ पनि। सो गाइज, हामीहरू चाहिँ आइसक्यौँ, फेरि अझै एउटा कट्टा छ है। रमन चाहिँ यहाँ छ। हामी चाहिँ अब फेरि ठाउँ ठाउँ जाने है गाइज। यहाँ मल ल्याइदिएछ, अब चाहिँ उता जाने है, पैसा माग्नु छ। नै त्यही बस। यहाँ यता पनि थियो पुरा, अघि आएको बुढा हुनुहुन्थेन। सो गाइज, त्यहाँ चाहिँ मान्छे हुनुहुन्न। मलाई चाहिँ तल मामाकोमा मासु लिनु जानु छ, म लिएर घर जान्छु अब गाइज। सो गाइज, हामीहरू चाहिँ यहाँ आयौँ मासु लिन। यता चाहिँ भुँडी बनाउँछन्, यो चाहिँ अक्कु है। ओ नप्रदै यता चाहिँ मासु है, हामीहरू चाहिँ मासु लिएर आइयो। अब चाहिँ घर जाने है गाइज। सो गाइज, हामीहरू चाहिँ यहाँ पल्लो बाटोमा आइसक्यौँ। यो चाहिँ त्यहाँ चाहिँ दुईजना केटाकेटीहरू थियो। बाइक पनि छ। हामीहरू चाहिँ जान्छौँ यहाँ म्यानेजर। आजको पढाइ भएन, को मरेछ? है गाइज, म चाहिँ एकछिन आज घर बसेको थिएँ, केही काम थिएन। आज चाहिँ अब बाजा मोडेर पनि भ्याइयो। अब चाहिँ लगभग कति दिन, 9 दिनपछि चाहिँ मोहरम सुरु हुन्छ। पहिला दिन खम्बा काट्छन्, अनि दोस्रो दिन ताजिया बटाल्ने, त्यसपछि जुझाउने अनि सेलाउने हुन्छ। हामीहरू चाहिँ उता त पर एउटा रुख छ, त्यहाँ गएर बस्छौँ। खतरा छ है ठुलो, यहाँ आउँदै पनि छन्। हुसेन म मुबारक जान लाग्छौँ। चाहिँ महेश दाईको दोकान हो, यहाँ होटेल हो, खाना आउन सक्नुहुन्छ भोक लागेमा। आज सो गाइज, आज चाहिँ स्कुल थियो, तर यहाँ को को बितेर स्कुल भएन अनि छुट्टी भएको रहेछ। म चाहिँ पहिले सरले हुन्न भनेर म गएको थिइनँ, अरू चाहिँ को को गएको थिएँ। अनि यहाँ पनि छ एउटा स्कुल चाहिँ, यहाँ छ बाबुराम है। हामीहरू चाहिँ अस्ति त्यहाँ तल ट्र्याक्टर पल्टिएको थियो नि, त्यो ठाउँमा आयौँ। ट्र्याक्टर चाहिँ निकालिसकेको छ नै, अनि यहाँ राखेका थिए। यता चाहिँ हुसेनले के गर्छ भने यहाँ मुबारक यहाँ छ। यस्तो दामी ठाउँ छ कि बस्नको लागि चाहिँ।
She moves like a map with no border, Caught in the wind.
Guys, हामीहरू चाहिँ यहाँ एकछिन उभिएको थियौँ। हुसेनहरू चाहिँ यता छन्। हामी चाहिँ अब यो रुखमा जान्छौँ है गाइज। यहाँ चाहिँ आन्टीहरू बस्नु छ। के हुन्न। सो गाइज, यो चाहिँ हाम्रो ऊ हो है, चेन डाँडा भन्नाले मान्छे गाड्ने ठाउँ। खतरा छ है। अर्घाखाँचीको नेचर चाहिँ कसैलाई भेटाउन कि अर्घाखाँचीको नेचरलाई। अब चाहिँ हामी रुखमा जान्छौँ है गाइज, रुखमा चढ्न लाग्छौँ। भिडियो गर्नुहुन्छ। सो गाइज, यो रुख चाहिँ यस्तो छ है, दामी छ, टेका टेका छन्। त्यसो चढेको हो, नत्र डेन्जर भएको भए त चढ्दैन। दामी छ है। यहाँ बस्नु चाहिँ पिस छ है गाइज, दामी छ है।
Writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
दामी छ है ठाउँ चाहिँ।
यहाँ त ट्याक्सी आउँछ कि फ्ल्यास ल्याउने मा कसो मगाइदिन्छ।
सुत्न मिल्छ यहाँ त, सुत्न पनि मिल्छ है यहाँ चाहिँ एउटा फ्ल्याग राखेर। पनि यहाँ छ एउटा बाँदर, म एउटा बाँदर, हुसेन एउटा बाँदर। अब म यतादेखि यता जान्छु है गाइज, हेर्नुहोस्। गाइज, म चाहिँ यहाँदेखि उता जान्छु। यहाँ चाहिँ मुबारकले भिडियो गर्नुहुन्छ नै। किरमाला पनि रहेछन्। यो चाहिँ म उता
धन्नै यो गाइज। फेरि।
सो गाइज, म चाहिँ यहाँ अट्दिनँ सक्छु कि नै। मुबारक पनि छ। म चाहिँ अब यता जान्छु,
बहुत मजा आउँछ।
यता जाने यार। यहाँदेखि अब यता यस्तामा आयो गाइज। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। कहाँ उतै छौँ न। यो मुबारक चाहिँ उहाँ जानु लाग्छ। म चाहिँ यहाँ छु है गाइज। यता माथि चाहिँ जान सकिन्न है गाइज, खतरा छ त्यहाँ चाहिँ। आँट्ने हो भने त सकिन्छ, तर त्यही पनि नजाने। जाइ अब जाने कि बस्ने? म चाहिँ जान खोजेको थिएँ, यिनीहरू चाहिँ बस्ने अरे। अब एकछिन बस्छौँ है हामी चाहिँ। हामीहरू चाहिँ यहाँ एकछिन बस्यौँ। अब चाहिँ हामीहरू उता जान्छौँ है पर। यिनीहरू पनि आउँदैछन्। यहाँ चाहिँ अलि होसियार झर्नुपर्छ। अब यता टेक्ने है गाइज, हेर्नुहोस् यता टेक्ने। चाहिँ अब यसरी आउनुपर्छ। अहिले रोटिन्छ फेरि। देखे कि सोचे कि क्या तू मिट्टी दा गलियां अब चाहिँ म चाहिँ पिङ खेल्छु है गाइज, यस्तरी। यिनीहरू पनि आउँदैछन्। अब चाहिँ हामीहरू उता पर जान्छौँ है गाइज। मुबारक चाहिँ त्यहाँदेखि फङ्गल ल। भूषण पनि ऊ त्यहाँ पिङ खेल्दै आउनुहुन्छ क्या। भूषण चाहिँ यहाँ फङ्गालेर। गाइज हामीहरू चाहिँ यताबाट यस्तो यस्तो फङ्गालेर आएको छौँ। यहाँ तल चाहिँ अब यो बाटो चाहिँ पिच गर्ने हो। त्यसरी अस्ति चाहिँ यहाँ ब्याक गर्दाखेरि साउले नै ट्र्याक्टर फालेका हुने, आफ्नै हो, यहाँदेखि खसेको हो।
यहाँ त्यो हो नि
तल हल्का पाटपुर्जा चाहिँ छन्, तर ट्र्याक्टर चाहिँ लगिसक्यो है।
त लोड थियो होला। यति
हिजो निकालेका थिएँ, मैले चाहिँ देखेको थिएँ, निकालेको देखेन, माथि राखेका थिएँ। अनि यहाँ पनि एउटा ट्याङ्क गराएको छ पानीको लागि, त्यहाँ छ है गाइज। यस्तो गाह्रो छ है, चिल्लो गाह्रो, युपीवाला है, इन्डियनवाला गाह्रो। यिनी चाहिँ उता सस्तो पाइन्छ, तर करसर गर्दा यता महँगै पर्छ।
यहाँबाट गइरहेको छ पानी।
यहाँदेखि पानी गर्छ है गाइज। तल चाहिँ धाराको टुटी होला र यताबाट पनि बगेछ।
हिँड्नु पर्छ त्यस्तो फर्किने
सो गाइज हामीहरू चाहिँ यहाँ यता माधव फलास आएका छौँ। यहाँ चाहिँ अहिले धेरै बादर लागे, त्यसरी यस्तो जाली जाली रहेछन्। हामीले पनि यस्तै लाउनको लागि हामीहरूले यहाँ चाहिँ म लिने आउँथेँ, यसले धान्छ कि नै।
हो तैँले तिमी हाम्रा यहाँ चाहिँ फिटनेस भइरहेको है गाइस, यहाँ फिटनेसको चल्ली
5 6 6।
हो। दिनदिन यसो मार्छ, बिहान बिहान उठेर कसरत त्यो खाइहाल्छ।
सो गाइज हामीहरू चाहिँ यहाँ हल्का एक्सर्साइज, म चाहिँ खाना खाएपछि यता आइहाल्छु जहिले पनि।
मेरो
अनि हिजो चाहिँ बिराजोमा आएको थियौँ।
त्यो
हामी चाहिँ अब त्यहाँ गएर फर्किने हो गाइज। गाइज हामीहरू चाहिँ यहाँ उसमा आयौँ माझो फलास। यो चाहिँ दाजुभाइको घर हो, बुढो माउल। यता चाहिँ अहिले आम छन्, तर आमै फुलेनन् क्या, अहिले कौनै फुलेको छैन। हाम्रो पनि त्यो अगाडिवाला सानो आँप थियो, त्यो बहुत फल्थ्यो, अहिले पनि फुलेन। त्यो चाहिँ एक वर्ष रहेछ।
एक वर्ष भयो।
अहिले चाहिँ धेरै आम फुलेको छैन नि, धेरै जसो पुरै त एक वर्ष हुन्नन्। अहिले त्यस्तै सिजन आइसक्यो क्या सायद। हामीहरू चाहिँ अब एकछिनपछि जान्छौँ है गाइस। हामीहरू चाहिँ त्यहाँ एकछिन बस्यौँ, अनि अब चाहिँ हामीहरू घर जान लाग्छौँ है। गाइस हामीहरू चाहिँ अब घर आयो भने लागिसक्यौँ।
ठिक छ भाइ, कम हुन्छ त्यो।
यो चाहिँ अहिले बनेको नयाँ घर हो है, दामी छ यो पनि। बाहिरदेखि टिनको भए पनि भित्र चाहिँ दामी होला, भित्र चाहिँ गएको छैन। हामी चाहिँ घर आयौँ है गाइस। आज चाहिँ अब यति हो, यता पनि अब घर जान्छन् अरे। सो गाइज आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। फेरि मिलौँला कुनै नयाँ नयाँ कन्टेन्ट र भिडियोको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।